चाल्दै गर्दा सबैजना यति भाग्यमानी हुँदैन कि सबैजना राम्रो मान्छेसँग काम गर्ने मौका पाउँदैनन्। पाइला पाइला चाल्दै गर्दा माथि आउने क्रममा चाहिँ सबैजना हुन्छ नि राम्रो राम्रो ब्यानरमा, राम्रो टिमसँग, राम्रो मान्छेहरूसँग भेट्ने मौका पाउँदैनन्, काम गर्ने मौका पाउँदैनन्। तर यो विषयमा चाहिँ म अलि भाग्यमानी भएर आएँ। एकदमै लक्की ठान्छु आफूले आफूलाई। एक दुईवटा मुभी गर्न साथ मैले हरिबा, मदन बासँग काम गर्ने मौका पाएँ। हरिबा, मदन बा, दिपादी, दिपक दा, किरण अङ्कल, प्रविदा सबैलाई अब हुन्छ नि, अब यति उहाँहरू यति ठुलो मान्छे हो नि होइन। कस्तो हुँदो रहेछ नि, पहिला पहिला चाहिँ मलाई अलिक डर लाग्थ्यो कि फिल्ममा होइन, अब ला कस्तो हुने होला, के गरिरहेको छु होला भनेर होइन। अनि मैले फर्स्टमा हरिबालाई सोधेँ, हरिबा यो मेरो भइरहेछ भन्दाखेरि हरिबाले यति मजाले हुन्छ नि, मैले एक्टिङ गरेर देखाउँदा, रिहर्सल गर्दा चाहिँ हरिबाले यति मजाले मलाई हुन्छ नि, अब आँचल तिमीले त यति राम्रो गरिरहेछौ भनेर पुस गर्नुहुन्थ्यो क्या, गर्छिन्थ्यो क्या। त्यही कारणले नै मैले टेक खाएँ भने चाहिँ ला यत्रो अब मभन्दा सिनियर सिनियर आर्टिस्ट, अब दिपा दिदीसँग होइन झन् फ्रेम सेयर गर्नुपर्दा अब यत्रो ठुलो आर्टिस्टसँग मैले फ्रेम सेयर गर्दैछु, ला मबाट मिस्टेक हुने हो कि, मैले टेक खाने हो कि भनेर यति डर लागेको थियो। तर मैले त्यो फिलै गर्न पाइनँ। यति मिठो उहाँले झन् मेरो हुन्छ नि को एक्टरले झन् मद्दत गरिदिएपछि यति सजिलो हुँदो रहेछ कि झन् त्योभन्दा दोब्बर राम्रो गरेको छु, तेब्बर राम्रो गरेको छु जस्तो आफूलाई फिल हुने क्या। अनि त्यो माथि हाम्रो किरण दा के भन्ने, अब भिडियो खिचेर लिएर आएर देखाइदिइसिन्थ्यो क्या, ताकि हामीलाई अझ पुस होस्, अझ मोटिभेट होस् होइन। अनि त्योभन्दा राम्रो गर्छु जस्तो फिल हुने क्या, फेरि किरण अङ्कलले खिचिन्छ झन् राम्रो आउँछ कि जस्तो लाग्ने क्या, त्यस्तो हुने होइन। अब मदन बा धेरै त मैले अब स्क्रिन सेयर गर्न पाइनँ मदन बासँग, तर उहाँ र हरिबा जस्तो लोयल मान्छे मैले अब एकदम धेरै कुरा सिकेँ, एक्टिङको मात्र होइन एकदम लाइफ एक्सपिरियन्सहरू चाहिँ धेरै धेरै सिकेँ। दिपकजी,
दीपक बा नभन नि फेरि।
उहाँ चाहिँ अब दीपक दाई, दीपक अङ्कल भन्दा पनि दिपकजी हो। एकदम मैले उहाँको एकदम अब हुन्छ नि मिडियामा चाहिँ दीपक दा एकदमै स्ट्रेट फरवर्ड, एकदम अलिक छुच्चो भन्ने सुनिरहन्थेँ, तर मलाई 1% नि त्यस्तो लागेन। Is a very good human being, एकदमै राम्रो मान्छे हो दीपक दा। अनि म जुन जति अब कहिलेकाहीँ नेगेटिभ कुराहरू अब हजुरसँग नभेट्दा हुन्छ नि दीपक दा, अब नेगेटिभ कुराहरूले गर्दा चाहिँ दीपक दा त्यसो अलिकति स्ट्रेट मान्छे अनि अलिकति घमण्डी हो कि जस्तो मलाई नि फिल भएको थियो भेट्नु अगाडि। तर भेटिसकेपछि एकदमै कुल, एकदमै रमाइलो, एकदमै मेहनती र प्लस हामीलाई एन्करेज गर्ने मान्छे हो दीपक दा। अनि प्रदीप दा, प्रदीप दाको कुरा गर्छु म। सबै होइन यस्तो म खासमा अनेस्ट भएर भनिरहेको छु कि त्यो हुन्छ नि धेरै थोरै भन्दा नि एकदमै अनेस्ट भएर प्रदीप दा अब सबै डिरेक्टर्सहरूसँग काम गर्दा केही न केही सिकिन्छ होइन, जोसँग पनि काम गर्दा। तर प्रदीप दा यति कुल, यति रमाइलो। म अरू डिरेक्टरहरूसँग काम गर्दा के हुन्थ्यो भने होइन, फेरि नराम्रो भन्न खोजेँ होइन है मैले कसैलाई नि, के हुन्थ्यो भन्दाखेरि चाहिँ यो गर्छु भन्दाखेरि होइन तिमी यो गर हुन्छ नि, होइन यस्तो रिजाउ भन्नु। तर उहाँले यति मजाले कन्भिन्स गरिदिन्थ्यो कि होइन प्रदीप दाकै कुरा ठिक होइन, मैले भने त बेठिक भइसकेछ, आफू बेठिक लागिहाल्ने कि त्यो ठाउँमा पुग्दा चाहिँ यति चाँडो एक सेकेन्डभित्र कन्भिन्स गरिहाल्छिन्थ्यो मलाई, पल्जीलाई पनि। अब पल्जीको नि कुरा फेरि यत्रो साइड मान्छेको कुरा त गर्न परिहाल्यो। अब पल्जी त अब मेरो गार्जियन नै हो, मेरो फ्यामिली हो उहाँ होइन। पल्जीको कुरा त मैले सधैँ सधैँ गरिरह पनि हो, गर्न पनि पर्दैन होला। एकदमै सपोर्टिभ को एक्टर, एकदमै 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 सपोर्टिभ। मैले यो गरी आफ्नो मात्र होइन मेरो पनि सोच्ने, आफ्नो स्क्रिनमा हेर्दाखेरि मेरो पनि जज गरिदिने, मेरो एकदमै शुभचिन्तक मेरो पल्जी हो। अनि Sunita, thank you so much, हामीलाई यति राम्रो देखाइदिनुमा चाहिँ सुनिताको नि एकदमै धेरै हात छ। यता हुनुहुन्छ उहाँले यति मिठो मिठो दिपादीलाई दिपादी अनुसार, मलाई म अनुसार, दीपक दालाई दीपक दा अनुसार, दीपक दालाई धेरै यङ देखाउने सुनिताको पनि धेरै हात छ। हरिबालाई हरिबा अनुसार हुन्छ नि, पल्जीलाई मलाई एकदमै धेरै माया गरेर चाहिँ उसले ड्रेसहरू बनाइदियो। Thank you so much Sunita. अनि बसु मामु यहाँ होइसिन्न, हाम्रो एकदमै प्रिय मान्छे हो बसु मामु। सो बसु मामुलाई पनि धेरै धेरै मेरो सम्झना। शिव अङ्कल हामीलाई हँसाउने, राति 3 बजे सुटिङ गर्दा हँसाउने मान्छे शिव अङ्कललाई पनि धेरै धेरै धन्यवाद। अनि रमेश सर हामीले एकदमै मिस गरिरहेछौँ, उहाँलाई नै धन्यवाद। Thank you, यति नै हो।
बोल्न आउँदैन भन्दा भन्दै राम्रोसँग बोल्नु।
राम्रोसँग बोल्छु। तिमीलाई तिम्रो बोलीमा अझ बढी सरस्वतीले बास गरून् जिब्रोमा, नाट्येश्वरीले तिमीलाई अझ बढी सशक्त, अझ बढी इन्डस्ट्रीले अझ राम्रो पाउन्।
तिमीले सबभन्दा राम्रो स्पिचमा सबभन्दा राम्रो बोलेको के थाहा छ?
र
दिपकजी।
अब हामी करिब करिब अन्त दुईजना मध्ये तिनजना बाँकी छौँ। अब अर्को नायक, मलाई पहिले पल भाइको गीतहरू धेरै हेर्थेँ, एकदमै हिस्सी लाग्थ्यो उसको डान्सहरू, उसको हरकतहरू यताउति लाग्थ्यो। यो मान्छे कहाँको होला, के होला, कसो होला भन्ने जस्तो लाग्थ्यो। पछिल्लो समयमा आएर आफ्नै फिल्ममा काम गर्न पाइयो। अनि अलिकति अब हिरो भनेपछि अलिकति लेट आइदिने, अलिकति यसो गरिदिने, यो म खान्न भनिदिने, यहाँ जान्न भनिदिने, यसो गर्दिनँ भनिदिने, यो खोइ आएको भनिदिने, त्यो केही पनि पाइएन। यति नर्मल, यति साझ, यति भद्र चाहिँ मैले त धेरैवटा फिल्ममा धेरै धेरै हिरोसँग काम गरेको छु होइन। यसको मतलब सबैलाई नराम्रो भएर मेरो फिल्मको हिरोलाई राम्रो भन्न खोजेकै होइन, तर जे सोचेको थियो त्यसको ठ्याक्क उल्टो पाइयो। सबैले प्रशंसा गरे हो नि, होइन भने प्रशंसा कमै गरिन्थ्यो, भनिदिनुको लागि भनिदिन मात्रै होइन। त्यसले गर्दाखेरि पनि स्पेसल पल भाइलाई एकदमै धेरै धेरै 70 गतेको तर्फबाट पनि धन्यवाद दिन म चाहन्छु एज अ सबैलाई नै। र पल भाइले पनि आफूलाई यो सुटिङ अवधिभरि गरेका कुराहरू र आफूलाई यो टिमसँग काम गरेका केही अनुभवहरू सेयर गरिदिनलाई म अनुरोध गर्छु।
सबैलाई नमस्ते। सबभन्दा पहिला thank you so much for coming है, आइदिनु भएको छ। अनि लाइभ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्ते। हामी 17 गते टिमको नमस्ते र किरण दाईलाई नमस्ते, अनि हरि बुवा, मदन बुवा, दिपक दाई, दिदीबादी सबै, प्रदीप भट्टराई दाई, सबैलाई thank you so much. सबभन्दा पहिला त अब हुन्छ नि प्रदीप दाई, किरण दाईहरूलाई चाहिँ शत्रु गतिमा मलाई इन्ट्री गर्नुभएकोमा होइन, मेरो बारे सोचिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। र यति राम्रो गाइडेन्सको लागि प्रदीप दाई, किरण दाई, मदन बुवा, हरि बुवा, दिपक दाई सबैलाई, दिपादी सबैलाई thank you so much भन्न चाहन्छु। सबै अब सबै कुरा चाहिँ आचलजीले भनिसक्नुभयो, दाईले भनिसक्नुभयो होइन। त्यही हो, अब आफूलाई लक्की फिल गरिरहेको छु मैले पनि। यति ठुलो टिमसँग, यति ठुलो स्टारहरूसँग चाहिँ काम गर्न पाएँ र स्क्रिन सेयर गर्न पाएँ मैले, त्यसको लागि एकदमै आफू लकी है। अनि अब गीत रिलिज हुँदैछ, रुपै मोहनी भइसक्यो होला सायद युट्युबमा। हाम्रो मेहनत भनेको हजुरहरूको लागि हो, दर्शकको लागि हो। जति दुःख गर्छौँ हामी सबै दर्शकहरूको लागि हो। सो यो दुःखलाई बुझिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि चैत्र 9 गते अनि के अरे हलमा भेट्नुपर्छ। Thank you so much.